12:30 बजे पानी पर्यो, 3 घन्टा जति पानी पर्दाखेरि यो बिजोग अवस्था आयो।
हजुर, बाल्टीले निकाल्दै फ्याँक्दै।
अब मेरो घरमा पानी यति यति छिराछ रातिको समयमा, सुत्न पाइएको छैन।
रातिको समयमा सुत्न पाइएन त्यसो भए। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 र 13 को सिमानामा बग्ने यो मनुमती खोलाको दृश्य देखाइरहेका छौँ। यहाँ पनि डुबान भएको थियो।
अब यो पानी गएन, अब के गर्ने, लगेर माटो फाल्दा फाल्दा यति माटो यहाँसम्म यो पुरै भरेको थियो।
वालहरू पनि हेर्नुहोस् त, यता वाल डम्मै छ, सबै खोला यतै आउँछ कि।
यो ठाउँको ठ्याक्कै नाम के भन्छ दिदी?
यहाँ करखुसी माग भन्छ।
करखुसी भन्यो होइन?
हजुर हजुर।
अनि भित्र पनि पस्यो हजुरहरूको?
यहाँ सबै, त्यहाँ सबै भित्र सबै पसेछ।
आफैले निकाल्नु भयो अहिले? बर्खामा पनि आउँछ होला, अब बर्खा त सुरु हुँदैछ होइन?
सुरु अब त आउँछ, हरेक वर्ष पानी परेपछि आउँछ।
हरेक वर्ष हो यहाँ समस्या?
मेरो प्रजितमान रञ्जितकार हो। यो विगत पानी परेदेखि यो धेरै वर्ष भइसक्यो, 5-6 वर्ष 10 वर्षै भइसक्यो।
कति वर्षदेखि यो समस्या?
यो अस्तिको 3 दिन पानी पऱ्यो नि, त्यो 3 दिन पानी पर्दा पनि यहाँ बिजोग, यो एकदमै बिजोग अवस्थामा परिरहेको छ हामी।
भनेको चाहिँ खोला मजाले आएर ओभरफ्लो हुन्छ कि काहीँ ब्लक?
ऊ त्यो दुईवटा पुल छ, एउटा सार्वजनिक घरमा, एउटा निजी घरमा छिर्ने पुल छ, अनि अर्को एउटा उता उता छिर्ने दुईवटा पुल छ।
हजुर। ए
यो पुललाई चाहिँ अब अहिले यस्तो आधुनिकरणमा पुलिस सिस्टम गरेर पानी पर्ने बेला यसो पुलिस सिस्टम गरेर उठाइदिनु पर्ने व्यवस्था गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीलाई एकदमै प्रब्लम हुन्छ। हेर्नुहोस् त, यस्तो हिलो हिलो कमसेकम यो अलिकता
आजकै पानी पनि त्यही पुलबाटै आए जस्तो देखिन्छ।
हो।
यी खोलामा यसरी माटो भरिरहेको छ। अब खोलालाई च्याप्दै च्याप्दै ल्यायो। हेर्नुहोस् न, खोला तपाईँको हेर्ने भने अब अहिले यो 30 फिट छैन खोला। अनिखेरि यो त नहर जति राजकुलो जस्तो छ यो।
कुलो कुलो नहर जत्रो छ।
अनि उताबाट पनि पेल्या छ, यताबाट पनि पेल्या छ। अनि तपाईँको खोलाभित्र पुरा माटो भरिएको छ। त्यो खोलाभित्र माटो भरिएको छ, दुई तिनवटा पेलेसी। अनि अब यो खोलाले त जाने कहाँ त?
यो यतापट्टि पनि पस्यो यो होटल जस्तो?
यता नि पुरै डुबाएको सामान यता छ सबै
यहाँ त पुरै डुबा, ऊ सबै सामान हेर्नु न सर, ल सबै।
हजुर।
राति अब 12 बजीतिर त माथि आइसक्यो, 12 बजीतिर।
घर।
राति 12 बजेको घटना हो।
हजुर, घटना 12 बजे आएको।
यता बाटोबाट आउने हो कि ढलबाट आउने हो बढी?
ढलबाट पनि आउँछ, बाटोबाट पनि आउँछ।
ढलबाटै आउने हो।
हजुरको नाम चाहिँ के भन्नुभयो?
कमला मान्धर।
जति दुःख राति नै पाउनु भयो त्यसो भए होइन?
कहाँ सुत्न पाउनु, 12 बजी सुत्नै पाएन नि।
जनतालाई दुःख भयो नि त, यहाँहरूले खोला सरसफाइ गरिरहनु पर्ने होला, वाल लगाउनु पर्ने होला।
गइरहेको पनि हो, वाल पनि लगाएको हो, अब गइरहेको पनि हो। अझ नगरे भए त कहाँसम्म पानी पुग्ने हो।
खोला मिचेर खोला दोहन गरेर घर बनाएर बस्ने, भाडा खाने, ऐस आराम गर्ने, अनि त्यसै खोलाले हाम्रो चाहिँ घर डुबायो, पानी पस्यो। बालेन्द्र शाहले केही गरेन, महानगरले केही गरेन, र सरकारले केही गरेन भनेर सरकारलाई दोष दिने, महानगरलाई दोष दिने होइन। हामी त 24 घन्टा खटिरहेको छौँ। अस्ति असोजको 12 गते पनि दुनियाँ नेपालीहरूको, पीडित नेपालीहरूको घरमा गएर हिलो निकालिदियौँ। आज पनि यहाँ आदेश आयो, हामी आयौँ। त्यस कारणले उहाँहरूको घर अगाडि सफा सुन्दर गर्ने महानगरपालिकाको कर्तव्य, महानगरपालिकाको कर्तव्यलाई पनि उहाँहरूले सहयोग गर्नु पर्यो, नागरिकको कर्तव्य भयो।
नागरिकको कर्तव्य पनि हुन्छ।
जस्तो नेतालाई भोट आउने बहानामा युएन पार्कमा ल्याएर मान्छेहरू राखिदिने, खोलाको किनारमा मान्छेहरू राखिदिने भोटका लोभमा, अनि त्यसै आफूले जित्ने लोभमा, अनि त्यसपछि अहिले प्रकृति प्रकोप भयो भनेर सरकारलाई गाली गरेर हुँदैन।
अर्को कुरा डाँडा डाँडामा प्लटिङ गर्न खन्ने होइन, त्यही माटो आएर बगाउँछ यहाँ।
डाँडोमा प्लटिङ गर्ने, महानगरपालिकाले रोपेका बिरुवाहरू जुन वृक्षारोपण गरे त्यो तहस नहस बनाइदिने। त्यसै कारणले सबैले विवेक पुर्याउनु पर्यो। अब यहाँ सार्वजनिक जग्गा पायो भने यो खोलाको बिचैमा घर बनाइदिन्छ, यहाँ कसैले केही नगर्ने हो, नियम कानुन नमान्ने हो। त्यसै कारणले नियम र पद्धतिको सबैले पालना गर्ने, कानुनको सबैले पालना गर्ने, अनि मात्रै यो देश चाहिँ यो महानगरपालिका सङ्घीय राजधानी स्मार्ट सिटी हुन्छ। नभए चाहिँ यो चाहिँ काम गर्नेलाई चाहिँ तथाराम गाली गर्ने, होइन, सङ्घीय सरकार र महानगरपालिकाको टसल हुने।
सरकारले के गरोस् भन्नुहुन्छ? वडाले महानगरले के गरिदियोस्?
त्यस्तो त केही थाहा छैन। हाम्रो चाहिँ दुःख चाहिँ यही हो।
हामी यतापट्टिको क्षति बुझ्न जाँदैछौँ। वडा सदस्यज्यू, कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ अच्युत सापकोटा, उहाँले यहाँ स्थलगत निरीक्षणमा हुनुहुन्छ र जनप्रतिनिधि नै चाहिने यति बेला नै हो। भित्र नै पसेको हो। यहाँ हेर्न सक्नुहुन्छ यति माथिसम्म आएको छ यो खोला। कतै बेलैमा सरसफाइ कतिको गर्नुभएको छ खोला अध्यक्षज्यू?
खोला त गरिरहेको हो, हामीले सब यो लास्ट टाइम पनि यो गरिरहेको थियौँ।
हजुर।
अब यो यति सफा गर्दा त पानीको बहाव यति बढेको छ। यो आज 1-2 बजेको घटनामा अब हुन त यसपालि मौसमविदको अनुसार पनि यसपालि पानीको ऊ बढी छ भन्ने कुरो जानकारी आएछ।
धेरै पानी पर्छ भन्ने छ।
अब पब्लिकले मिचे त्यही खोलो मिच्यो, सडक बन्यो, कोरिडोर बन्यो, त्यो अब कोरिडोर खुल्यो, पब्लिकले पनि त्यही मिच्ने, अनि सडकले पनि त्यही मिच्ने। अनि अब दुनियाँ प्लटिङ खास भन्ने डाँडा डाँडा प्लटिङ गरेको रोग हो यो। साँच्चै भन्ने हो भने यो महानगरभित्रको महानगरको समस्याले यो खोला भरिया होइन।
माटो होइन यो है,
के भने गाउँ गाउँमा प्लटिङ गरे,
डाँडा डाँडाबाट बगाएर आयो।
त्यो प्लटिङ गरेपछि त्यो माटो बग्दै आयो। अनि पहिला चाहिँ के हुन्थ्यो, यो खोलाको बालुवा झिक्थे, अनि त्यसले गर्दाखेरि त्यो भरिन पाएको थिएन।
हो।
अब अहिले खोलाको बालो झिकिँदैन, माटो आउँछ।
माटो आउँछ।
अब डाँडा जति भएको 4 बजीभित्रको सबै आउने यहीँ हो।
मैले बिहान जानकारी पाउन साथ अध्यक्षज्यूलाई पनि जानकारी गराएर मैले पनि यो स्थलमा आइपुगेको छु।
हो, मान्छे हुनुहुन्न थियो, केही क्षति भयो?
छैन, पानी मात्रै छिरेछ।
पानी छिर्यो त जे होस् तपाईँहरूले निकाल्नु भयो।
पहिला पहिला त क्षति भएको थिए, तर यस
त्यो बाढी आएर बढी ओभरफ्लो भयो कि काहीँ केही ब्लक भयो?
ओभरफुल भएन, ओभर योभन्दा अगाडि त ओभरफुल भएर आएको थिए, अहिले चाहिँ त्यहाँ ब्लक भएर अनि यता पानी छिरेको।
यो पुललाई अब अलिकति पुलिस सिस्टम गरेर हटाउने नै होइन कि पुलिस सिस्टम गरेर यसो उठाइदियो भने कमसेकम पानी मजाले फ्लो हुन्छ, त्यो अनुसारले बग्छ नि त। अब एउटै ठाउँमा एउटा घरमा जानलाई एउटा पुल छ, अर्को उता जानलाई एउटा पुल, डबल पुल भयो, एउटै पुल बनाएर यसो उठाउने सिस्टम गइदियो भने चाहिँ सम्बन्धित निकायसम्म कुरा पुगोस् भन्ने चाहिँ मेरो इच्छा हो।
हो, डबल पुल भयो। हजुर,
हरेक वर्ष हरेक यो पानी पर्ने सिजन भयो भने, अब पानी पर्ने सिजन अहिले चाँडै पनि आइरहेको छ, अब यो पानी पऱ्यो कि यो प्रब्लम छ कि।
आइरहेको छ। यति बेला हामीसँग वडा नम्बर 14 को वडा सदस्यज्यू हुनुहुन्छ।
मासतिर चाहिँ मनमती खोला भन्छ, यो तलतिर चाहिँ हामी करोखोसी खोला भन्छौँ।
के के भएछ सर यहाँ डुबान?
अब सामान्य हल्का अहिले मैले जानकारी पाएअनुसार एक दुई चार घरमा चाहिँ हल्का पानी पसेको भन्ने आशंका गरिएको पनि छ र एक दुईजनाले भन्नु पनि भएको छ हामी कहाँ पानी छिर्यो भन्ने पनि भन्नुभएको छ।
पानी पस्यो? हजुर।
तर बढी मात्रामा चाहिँ यो हिलो चाहिँ सब सडकभरि चाहिँ हिलो पनि आएछ र पानी पनि पसेको छ। अब अहिले त्यही सरसफाइ गर्ने क्रममा यो जेसिबी लगाएर यो माटोहरूलाई फ्याल्ने काम भइरहेको छ।
यो पानी मजाले धेरै आयो कि कतै केही डिस्टर्ब भएर रोकिएर आयो?
यो मैले बुझेअनुसारको हामीले गत वर्ष मात्रै पनि यो वालहरू लगाएर हामीले यो पानी बहालाई कम गर्नको लागि गरेको त थियौँ, तर यो कहाँनिरबाट माथिबाट यो कहाँनिर यो पुरानो ठाउँ कहाँनिर हो त्यहाँबाट पानी पसेको जस्तो आशंका गरिएको छ।
हो, हजुर। कृष्ण प्रसाद ढुङ्गाना, नमस्ते हजुर।
नमस्कार।
अनि के हो आज देशमा त प्राकृतिकले पनि यस्तो दुःख दिइरहेको छ, अब फेरि व्यवस्था फाल्ने राजा ल्याउने कुरा भइरहेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
राजा होइन, 240 वर्षको राज संस्था, यो राज संस्था फाल्नका लागि धेरैले त्याग गर्नुभएको छ। धेरैले नेपाली जनताले, युवा युवतीले, अग्रजहरूले आफ्नो ज्यानको आहुति दिनुभएको छ। गणतन्त्र स्थापना गर्नका लागि, लोकतन्त्र स्थापना गर्नका लागि यो आहुति दिनुभएको छ। यहाँ चाहिँ दुई चारजना मान्छे उफ्रेर यहाँ चाहिँ नाराबाजी गरेर गणतन्त्र आउने, के अरे राजतन्त्र आउने भए 240 वर्ष राज गरेको, राजकाज चलाएको राजतन्त्र भाग्छ, हटाउँछ?
तर हजुर,
अनि जनताको सबैको साथ छ। नवराज सुवेदी अहिले जो चाहिँ नि यो संयोजक हुनुहुन्छ, यो चाहिँ
होइन, उहाँहरू पनि यसरी जनताको दुःखमा आइदिनु पर्यो नि।
अब यहाँ चाहिँ त्यहाँ माइतीघर मण्डलामा बस्ने राजा ल्याउँछु भन्ने, उता मैजुबालमा बस्ने राजा ल्याउँछु भन्ने, विशालनगरमा बस्ने राजा ल्याउँछु भन्ने, राजेन्द्र लिङ्गदेनज्यू यो डुबान हेर्न आउनु पऱ्यो नि त। राजा ल्याउने भने राजाले त सबै जनताको दुःख बुझ्नु पऱ्यो नि त। यो अहिले जुन हिजोको पानीले बाढी पस्यो, यो बाढी पस्यो पानी सोर्न आउनु पऱ्यो नि त।
हो।
राजा ल्याउने भए त जनतालाई लागि गर्ने हो नि त, राजतन्त्र त सिंहासनमा बस्ने होइन। त्यसै कारणले राजा आएर चाहिँ यो देश कायापलट हुने भएदेखि त 240 वर्षको राजतन्त्र चाहिँ यहाँ चाहिँ सम्पूर्ण जनतालाई चाहिँ थिचोमिचो गर्यो, एकतन्त्रीय राज संस्था भयो भनेर फाल्यो हो नि त।
जनताले खोजेको पनि सिंहदरबारमा बालकोटदेखि बुढानीलकण्ठमा बस्ने राजाहरू मात्रै होइन, जनताले यसरी फिल्डमा आएर दुःख गर्ने चाहियो, जनताको दुःखमा साथ दिने चाहियो, चाहे त्यो निर्मल निवास
होइन, यो राजा होइन, कतिपय जनताको चाहिँ मनमा के भइसकेको छ भने, के भावना जागृत भइसकेको छ भने, बुढानीलकण्ठमा एउटा राजा, बालकोटमा एउटा राजा, खुमलटारमा अर्को राजा, यो राजा धेरै राजा हुनुभन्दा एउटा मात्रै राजा हुनु राम्रो भन्ने चाहिँ जनताले यो जुन राजाहरूले गर्नुभएको गतिविधि छ, यो गणतन्त्रलाई चाहिँ सही सदुपयोग भएन।
बालकोटमा अर्को राजा, कुमलटारमा अर्को राजा।
यो सङ्घीयता होइन, अब यो धर्मनिरपेक्षता, यो चाहिँ नेपाल चाहिँ 205 राष्ट्रहरूले चाहिँ हिन्दू राष्ट्र भनेर घोषणा गरेका राज्यलाई यो चाहिँ आवेशमा आएर एकदम चाहिँ नि यो सबैको दबाबमा परेर, विदेशीहरूको दबाबमा परेर जुन चाहिँ नि यो धर्मनिरपेक्षता र यो चाहिँ भयो, यो चाहिँ हामीलाई दुःख लागेको छ। म चाहिँ यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षको मान्छे हो, होइन?
ठिक हो। र समग्र जसले तपाईँको आफ्नो अभिव्यक्ति राख्न पाइयो होइन, जुन कुरा राख्नुभयो, यो अवस्थामा जसरी एउटा दुःख, जनताको दुःख भनेको चाहिँ यो खोला आयो डुब्यो समाधान होइन, खोलाको भाग कति थियो, जनतालाई क्षतिपूर्ति दिनुपर्ने के हो, मुआब्जा के हो, कहाँ चाहिँ घर बनाउन दिनुपर्ने हो, कतिको स्मार्ट सिटी कस्तो हो भन्ने त्यो प्लान त पहिलेदेखि चाहिन्थ्यो नि, होइन?
म नागरिक हो नि त। होइन, यो राज्य संस्था सञ्चालन गर्ने, राज्यको चाहिँ नि प्रमुख पदमा बस्ने, महानगरपालिकाको प्रमुख पदमा बस्नेहरू जो चाहिँ कोही रिटायर भएर जानुभयो होइन, कोही चाहिँ के हुनुभयो, यो इन्जिनियरहरूले जो चाहिँ इन्जिनियरिङ पास गरेर उहाँले चाहिँ नक्साङ्कन गर्ने जुन अनुमति लिनुभएको थियो, उहाँहरूले चाहिँ सहरी विकास विभाग अहिले पो भयो त होइन, त्यो बेला होला के थियो होला।
हो
अब यो खोलालाई संरक्षण गर्ने, उसको बाटोलाई छोडिदिने र यो ठाउँमा चाहिँ तपाईँहरू घर बनाएर बस्नुहोस्, यो बाटोको यो खोलाको छेउमा नबस्नुहोस्, भोलि क्षतिपूर्ति हुन्छ। यो दैवी प्रकोप हो।
हजुर
यहाँ यो अहिले खुमालटारको राजा, यो चाहिँ बालकोट राजाले पानी पार्दै नि होइन, उहाँ चाहिँ अब बुढानीलकण्ठको राजाले नि पानी पार्दै होइन। त्यस कारणले यो प्राकृतिक प्रकोप जुन असोज 12 गतेको यो बाढी आयो, यो बाढी त चाहिँ नि सरकारले ल्याइदियो होइन, महानगरपालिकाले ल्याइदियो होइन, यो त प्रकृति हो।
हो हो।
अनि खोलाले आफ्नो बाटो त खोजिहाल्छ नि।
ओडाबाट अथवा महानगरबाट अब विपद आइसक्यो होइन, यो जुन जेठको कुरा छ, असारतिरको लागि तयारी के छ तपाईँहरूको?
तयारीको लागि अब हामीले यो कुरा आजभन्दा एक हप्ता अगाडि नै हामीले मिटिङ पनि बसिसकेका छौँ र पूर्व तयारीको लागि के कस्तो अवस्थामा जान सकिन्छ र के कसरी रोकथाम गर्न सकिन्छ पहिलाको उसमा भन्ने कुरामा पनि हामी अगाडि अलिअलि चनाखो भएका छौँ।
एकदम धन्यवाद हजुर। पुष्कर सरसँग छु म, जो यहाँ डोजर अपरेटर पनि हुनुहुन्छ। सर नमस्ते, के छ सूचना पाउने बित्तिकै यहाँहरू मुभ भइहाल्नुहुन्छ कि के छ सर अवस्था?
नमस्ते। अब हामी त खासै भन्ने हो भने भन्नु त अरू पब्लिकले भन्दा सरकारी कर्मचारी भन्छन्।
हजुर
अब म अस्ति बेलुका पनि तपाईँको लगभग त्यो सामान्य पानी पर्दा 8:30 बजीसम्म बाहिर फिल्डमा थिएँ राति।
हजुर
अब अहिले पनि हामीले यो जानकारी पाएपछि तुरुन्तै भन्दा जानकारी पाउने बित्तिकै गएर अब पहिला इन्धन त गाडीलाई चाहियो, गएर पम्पमा गएर तेल हालेर हाम्रो अनि सिधै त्यतैबाट म यहाँ मुभ भएर आइपुगेँ।
हजुर। अह, यो अवस्थामा महानगरभित्रका धेरै ठाउँमा डुबान हुन्छ, तपाईँहरू ठ्याक्क टाइममा पुग्न सकिन्छ, भ्याइन्छ?
अब सबै ठाउँमा त सकिँदैन, जब हामीले खबर पाइसकेपछि हामी चाहिँ अब छन् अरू पनि छन्, अब सानो यो मात्रै होइन।
सायद हजुरले पटक पटक यो ठाउँमा सरसफाइ यस्तो यो जुन उद्धारको लागि विपद व्यवस्थापनमा लाग्नु होला।
यहाँ त यो ठाउँको त गनेर साथै छैन, 50औँ पटकभन्दा बढी भइसक्यो। सबै प्लटिङ गरेको ठाउँको माटो बगाउँदै ल्याउँदै बगाउँदै ल्याउँदै गर्छ। तपाईँको मैले जाने अनुसारको टोखाको मात्रै अहिलेसम्म 50,000 ट्रक माटो बगाएर ल्याइसक्यो होला टोखा एउटा मेरो एरियाको मात्रै 50,000 ट्रक।
हो। ए खोलाले। अह
अनि यो त यही खोलाले थेक्ने हो। अनि खोलो आफैमा निचेर साँग्रो बनाएका थिए, त्यसपछि अब अहिले आएर पुरियो, पुरी यस्तो पाप त माथि आयो। टेकु दोभानमा हामीले पहिला तपाईँको डम्पिङ साइटमा यो गोकर्ण छँदैखेरि धेरै विवाद आयो। यो अब फोहोरको राजनीति भनेको त हामीले 50 सालदेखि नै भोग्दै आएका हौँ।
अह अ
हामीले हेलमेट लगाएर फोहोरको ट्रक चलाएर पनि फोहोर महानगरको फोहोर उठाएका थियौँ।
किन त्यो जोखिम मोलेर?
हेर्नुहोस् जोखिम मोलेर हेर्नुहोस्।
अँ
अनि त्यतिखेर चाहिँ अब यसरी मिडियाले चाहिँ प्रचार गर्दैन थिए, हामी कुटिए नि कुटिन्थ्यौँ, टाउको फुटे नि फुट्थ्यो।
फुट्थ्यो।
हेर्नुहोस् यहाँ फोहोर फाल्नु जाँदा यो छट्टाको लगाएको छ।
ए अँ अँ
अनि टाउको जोगाउनलाई हामीले फुल हेलमेट लगाएर जुन दक्षिण ढोका गोकर्ण जोरपाटीबाट झरेपछि
हो। अहिलेको डुबान, अहिलेको बाढी भनेको मानव निर्मित समस्या हो त्यसो भए।
मानव हामीले निम्ताएको समस्या हो।
एकदम एउटा महानगरले मात्रै चाहेर, सरकारले मात्रै चाहेर अब सम्भव
हेर्नुहोस् सम्भव छैन, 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 छैन। पहिला कुरो त जनता सचेत हुनुपर्छ।
हजुर
हामीले महानगरपालिकाको मेयर साहबै सडकमा कुचुलेर हिँडेर हामी सबै विभागीय प्रमुख चालक जम्मै कुचुलेर हिँडे पनि महानगरवासी नसुध्रिकन महानगर सफा हुँदै हुँदैन।
हुँदैन। अह
मेरो घर मैले सफा राख्नुपर्छ भनेर हामी पहिला कुरो हामीले सिक्नुपर्छ। अनि अर्को कुरो तपाईँको के हो भने जस्तो हाम्रो टेकु दोभानमा हामीले त्यतिखेर अनि डम्पिङ साइट बन्द भएपछि फोहोर राख्यौँ, त्यहाँ तपाईँको 20 फिट डाउन थियो बागमती टेकु दोभानमा, अहिले 7 फिट छ।
हजुर अह अह
अनि खोला बस्तीमा नपसेर कहाँ जाओस्, म 13 फिट कहाँ गयो, त्यो डिप नै यता तपाईँको दुवैतिर 50-50 फिट खोलाको लेयर पेलिदिए।
13 फिट कहाँ गयो?
अनि जुन गहिराइदिएको थियो गहिरिएको भाग पनि तपाईँको अहिले 20 फिट पुर्यो भनेपछि खोला जाने कहाँ त, ऊ त बग्नु पर्यो।
एकदमै। हस्, thank you sir.
हुन्छ हस्।
Pushkar Sapkota सरसँग हामीले कुराकानी गऱ्यौँ। यो अहिले विपद व्यवस्थापनको काम भइरहेको छ, यो बाटोलाई खुलाउने काम भइरहेको छ।